नियमावलीका विनियमावलीका कुरा गर्नुहुन्छ साथीहरू। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईहरुलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईहरु? गजब छ। दशौं वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईहरुलाई? सरकारले के गरिदिनु पर्ने? तपाईहरुलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भन्यो त्यो गरिदिएको छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन। त्यसका आधारहरू हुन्छ। प्रयोग गरेको कुरा तिर्नुपर्छ। उद्योग धन्दाहरू पनि यही ब्याङ्कको लगानी भएर हरेक मान्छेको लगानी जोडिया छ। त्यहाँ सञ्चालक होलान् कोही, सञ्चालक समिति होलान् कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। दशौं वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ। त्यसो भएका कारणले अहिले पनि म तपाईहरुलाई भन्न चाहन्छु, सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ। सरकारले, अर्थ मन्त्रालयले ऋण दिया होला, त्यस्ता बक्यौता अर्थ मन्त्रालय अन्तर्गतको मिना गर्न सकिन्छ, मिलान गर्न सकिन्छ, घटाउन सकिन्छ। हिँड्नुहोस् सँगै, फेरि पनि त 14,000 साथीहरू हुनुहुन्छ, दायित्व अग्रपङ्क्तिमा बस्ने साथीहरू के हुन्छ। त्यसो भएका कारणले भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएहरूमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिए होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन? अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो। यसबाट विमुख हुन पाइँदैन। ढिलो भयो होला, म आएदेखि यस विषयमा प्रयत्न गरिराखेका छु। थुप्रै पटक कमिटीहरू गठन भए यसका विषयमा। रिटायर न्यायाधीशको अध्यक्षतामा गठन भएको लाल आयोगको प्रतिवेदन दराजभित्र थन्क्याइएको थियो। त्यो क्याबिनेटमा लिएर गएर सार्वजनिकरण मैले गरे हो नि, यही सरकारले गरे हो, त्यो स्पष्ट लेखा छ। अनि कुनै निकायको कुरा गरेर तर्सिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ती निकायहरू हामीले बनाएका होलान्। कानुनभित्र बसेर अनुशासित ढङ्गले काम गर्नुपर्छ। असुली उपरी गर्नलाई तपाईँहरूलाई सहयोग पुगोस् भनेर मन्त्रालयले कमिटी गठन गरिदियो। योग्य दक्ष मान्छे तपाईँहरू सबैले चिन्नुहुन्छ, अरविन्द के मिश्र डाक्टर, निष्कलङ्कित मान्छे हो, दक्ष योग्य मान्छे हो। उहाँको कमिटी प्राधिकरणलाई सहयोग गर्न यो बिल उठाउनलाई गठन गरिदिँदा त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गरेर अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। अहिले फेरि कमिटी गठन गरेका छ तपाईँहरूकै है, फेरि कर्मचारी साथीहरू कोही बसेर हेर्न मान्नुहुन्न नि, किन होला? मलाई सोध्न मन लागेको छ। यो हेर्दा पाप लाग्छ? तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा तपाईँहरूलाई पाप लाग्छ? अनि अख्तियारमा चिठी पठाए भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अख्तियार हामीले चिनेको छैन। गजब छ बा। सरकार म कमिटी पैसा उठाउँ भन्छ, उहाँहरू चिठी बोकेर हिँड्नुहुन्छ, के हो ताल यो? अनि सार्वजनिक मञ्चहरू टेलिभिजन भेटाएपछि पैसा उठाउन दिएन भन्नुहुन्छ। बडो गजब छ। सोच्नु होला एकचोटि सबै साथीहरूले, यो सबैका माझ भनेको देशको सामु भनिराखेको छु, मैले संसदमा बसेर कुरा गरिराखेको छु यस विषयमा। प्रष्ट निष्पक्ष छानबिन गरेर पाइ पाइ उठाउनुपर्छ, नभए विद्युत प्राधिकरण धाराशायी हुन्छ। उठाउनु हुँदैन कहिले भनेको छैन। त यत्रो विद्वान साथीहरू हुनुहुन्छ, पढे लेखेका साथीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, यो टिओडी मिटर जान्नुहुन्न, तपाईँहरूले राखेको हो नि, त्यसकै आधारमा पैसा लिनु पर्दैन। कसले रोकेको छ भने 10 वर्ष किन लागेको? त्यस कारणले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो दायित्वबाट बाहिर जानु हुँदैन।